गुफा चाहिँ उहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ यस्तो गरेर यस्तरी हाँसेर चाहिँ मलाई दर्शन दिन आउनु भएन।
हजुर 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 हजुर। पाथिभरा माताले?
अनि म त्यतिखेर चाहिँ मेरो दिमागले काम गरेन, म यस्तरी नाचिरहेको थिएँ भजन। यो मन्दिरमा कोही पनि छैन, आफू एक्लै छ भने बस्न सकिँदैन भाइ।
यहाँनिर? ओहो, कस्तो हुन्छ?
यस्तो मैले बोकेको चाहिँ देख्न चाहिँ देखिँदैन होइन, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ पछाडि कोही हुनुहुन्छ, त्यस्तो। अनि एकदमै आफूलाई चाहिँ जस्तो अगाडि पछाडि दायाँ बायाँ कोही हुनुहुन्छ त्यस्तो हुन्छ नि, त्यो खालको महसुस हुन्छ।
त्यस्तो महसुस हुन्छ?
धेरै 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 छ भाइ, धेरै।
हजुर।
अब
एकदमै आश्चर्य लाग्ने चाहिँ कुन रहेछ त्यो चाहिँ सुनौ।
हजुर
आश्चर्य लाग्ने चाहिँ के रहेछ यहाँनिर सबभन्दा?
मैले बुझिनँ नि।
एकदम अचम्म लाग्ने दृश्य चाहिँ कस्तो टाइममा चाहिँ देखाउँछ? मैले अर्को सुनेको थिएँ यहाँनिर लाइट पनि जुन दियो पनि मर्दैन, कहिले निभिँदैन भन्ने कुरा सुनेको थिएँ।
यो
यो के कतिको सत्य छ अलिक पढ्दै जाउँ न।
कसरी सक्सेस हुन्छ?
सुन्नुहोस् न, यो केबल कार ल्याउनुको सट्टा बत्तीहरू बाल्न सक्नुहुन्थ्यो नि त उहाँले,
बत्ती होइन बाल्नै पाइँदैन
बाटोघाटोहरू बनाउन सक्नुहुन्थ्यो नि त। यहाँनिर बाटोघाटै छैन। हिजो हामी आउँदाखेरि यस्तो गाह्रो भयो कि भक्तजन तलबाट आउनै सक्दैन भने केबल कार माथि टुप्पोमा हालेर के फाइदा? जुन मैले यो पाथिभरा माता परिसरमा चाहिँ अदृश्य शक्तिहरू पनि प्रदर्शन हुन्छ भन्ने कुराहरू छ, यो अलिकति खुलाइदिनुहोस् न, के के प्रदर्शन हुन्छ यहाँनिर?
एकदमै एकदम। अब म आज यहाँ माताको अगाडि नै बसेको छु है, मैले खुद भोगेको है।
हजुर।
एक दिन माताको दर्शन पाउनको लागि चाहिँ कस्तो, माताको दर्शन पाउनको लागि चाहिँ यो हुन्छ नि माताको जस्तो सिँगार पेटार गर्ने आदि इत्यादि गर्न, त्यो पनि जरुरी रहेन रहेछ। र अर्को कुरा तन्त्र मन्त्र यो आदि इत्यादि वेद विधान जान्नुपर्छ भन्ने त्यो पनि कुरा होइन रहेछ है।
हजुर।
एकदमै सत्य, एकदम निश्चल, एकदम शुद्ध सिद्ध हुन्छ नि, एकदम सच्चा मन, पवित्र आत्मा, संसारको कल्याण सोच्नु, त्यो रहेछ मेरो अनुभवमा।
हजुर।
एकचोटि यहाँ त्यतिखेर हाम्रो चाहिँ वाइफाई थियो, अनि एकजना बहिनी हुनुहुन्थ्यो, हजुरहरू धेरैले चिन्नुहुन्छ उहाँलाई।
हजुर।
उहाँले चाहिँ विष्णु माता आउनुहोस् न, यहाँ भजन राम्रो बजिरहेको थियो, भजनमा नाचिदिनुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर।
म यहीँ एकदम भक्तजनलाई प्रसादी दिने काम गरिरहेको थिएँ। त्यो समयमा मैले एकदमै म उहाँलाई नै छोएर भन्छु होइन, मैले यहाँ जुन यो उहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ यस्तो गरेर यस्तरी हाँसेर चाहिँ मलाई दर्शन दिन आउनु भएन।
हजुर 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 हजुर। पाथिभरा माताले?
अनि म त्यतिखेर चाहिँ मेरो दिमागले काम गरेन, म यस्तरी नाचिरहेको थिएँ भजनमा, त्यत्तिकै म हात यतिकै यतिकै म गुरुलाई चाहिँ, गुरुदेव यस्तो पनि हुन्छ, भगवान्ले पनि हामीलाई प्रणाम गर्नुहुन्छ अनि भगवान् यसरी आउनुहुन्छ भनेर चाहिँ म चाहिँ गुरुदेवलाई गएर सोद्धाखेरि जो भक्त चाहिँ एकदमै प्रिय हुनुहुन्छ, जो भक्त समर्पण हुनुहुन्छ होइन, निस्वार्थ भावले, उहाँलाई चाहिँ जबसम्म हामीले चाहिँ जस भगवान्लाई खोजेर हिँड्छौँ नि, हामी आदि हुने रहेछौँ, त्यतिखेर चाहिँ हामी भगवान्लाई खोज्ने रहेछौँ।
ओ।
जब मैले चाहिँ मेरो संसारै देव हो, मेरो संसारै देवको चाहिँ सेवक गर्ने भक्तजनहरू हो भनेर चाहिँ यसरी हामी त्यो स्थितिमा पुगिसकेपछि चाहिँ उहाँहरूले हामीलाई खोज्नुहुने रहेछ र हामीलाई जसरी हामीले उहाँलाई पुज्छौँ र जसरी हामीले उहाँलाई मान्छौँ त्यसै गरेर हामीलाई पनि मान्नुहुने रहेछ। यो मेरो अनुभव हो।
ओके। अरू कुनै केही तपाईँले केही थाहा पाउनु भएको छ?
यस्तो धेरै छ भाइ, यस्तो जस्तो हजुरहरू यहाँ हुनुहुन्छ होइन, यो जुन घन्टी एक सय वर्षको 100 वर्षको घन्टी हो।
हजुर। 100 वर्ष घन्टी हो।
यो घन्टी चाहिँ
हजुर।
ताप्लेजुङमा हुनुहुन्छ एकजना बालकुमारी नेउपाने दिदी हुनुहुन्छ, अर्को के तिमसिना दिदी, दुईजना हुनुहुन्थ्यो होइन।
हजुर। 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 हजुर।
अनि उहाँ चाहिँ लाखबत्ती बाल्न चाहिँ 3 वर्षदेखि उहाँको इच्छा थियो, तर जुठो परेको कारणले गर्दाखेरि, सुतक परेको कारणले, हरेक कारणले गर्दाखेरि उहाँले लाखबत्ती बाल्न सक्नुभएको थिएन।
हजुर।
अनि संजोग त्यस्तै गुरुहरू पनि यहाँ हुनुहुन्न थियो त्यो समयमा होइन। अनि मलाई उहाँले के भन्नुभयो भने, विष्णु बहिनी जाउँ न माथि पाथिभरामा लाखबत्ती बाल्न सहयोग गर्नुहोस् हामीलाई भन्नुभयो होइन।
हजुर।
अनि मैले दिदीहरूलाई लिएर आएँ।
हजुर।
त्यो बेलामा मैले दिदीलाई के भने भने, दिदी हजुरले यो लाखबत्ती कति श्रद्धा र भक्तिले काट्नु भएको छ, त्यो धेरैचोटि पाथिभरा हजुर जानुभयो होला होइन, तर योचोटि हजुर मसँग जाँदै हुनुहुन्छ, हजुरले चाहिँ एकदमै भिन्नता पाउनुहुन्छ भने।
हजुर।
अनि दिदीले मलाई सोध्नुभयो के भिन्नता भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ के भने भने, कि त शङ्खा बज्छ होइन, कि घन्टी बज्छ है, कि चाहिँ हजुरको साथी कोही अगाडि पछाडि छ त्यो महसुस हुन्छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर।
अनि हामी चाहिँ त्यो पर यो परको घरमा लाखबत्ती भिजाइरहेको थियौँ, यो घन्टी चाहिँ अटोमेटिकली बजेको थियो कि।
ए यो घन्टी, ओहो असच्चर्य रहेछ।
अनि विष्णु बहिनी जे भन्नुभयो त्यो कुरा मैले पाएँ भनेर खुसी हुनुभएको थियो। आज पनि दिदी एकदम खुसी हुनुहुन्छ है। अनि अर्को कुरा, एक्लै चाहिँ कोही पनि छैन, आफू एक्लै छ भने बस्न सकिँदैन भाइ।
यहाँनिर ओहो कस्तो हुन्छ?
जस्तो मैले बोकेको चाहिँ देख्न चाहिँ देखिँदैन होइन, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ पछाडि कोही हुनुहुन्छ त्यस्तो। अनि एकदमै आफूलाई चाहिँ जस्तो अगाडि पछाडि दायाँ बायाँ कोही हुनुहुन्छ त्यस्तो हुन्छ नि, त्यो खालको महसुस हुन्छ।
त्यस्तो महसुस हुन्छ?
धेरै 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 छ भाइ, धेरै।
हजुर।
अब
एकदम आश्चर्य लाग्ने चाहिँ कुन रहेछ त्यो चाहिँ सुनौ।
हजुर
आश्चर्य लाग्ने चाहिँ के रहेछ यहाँनिर सबभन्दा
मैले बुझिनँ नि।
एकदम अचम्म लाग्ने दृश्य चाहिँ कस्तो टाइममा चाहिँ देखाउँछ? मैले अर्को सुनेको थिएँ यहाँनिर लाइट पनि जुन दियो पनि मर्दैन कहिले निभिँदैन भन्ने कुरा सुनेको थिएँ।
यो त्यो
यो के कतिको सत्य छ अलिक परतिर जाउँ न।
अब यो दियोको विषयमा चाहिँ मैले आफैले खुद भोगेको कुरा है।
हजुर
कुनै समयमा यो दियो मऱ्यो भने चाहिँ, जस्तो म तल सुतेको हुन्छ नि पार्टीमा, म तल बसिरहेको बेलामा चाहिँ मलाई चाहिँ एकदमै यतै आउने यतै आउने यतै आफूले आफ्नो आत्मालाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन।
हजुर। यो निभ्यो भने
यो बत्ती निभ्दाखेरि। अनि त्यस पछाडि तलबाट अब दिउँसो त यहाँ एक्लै बस्न सकिँदैन भने राति त गाह्रो हुन्छ। अनि मैले चाहिँ यहाँ तल हाम्रो भाइलाई साथमा लिएर आएर यो बत्ती प्रज्वलित गरेर म गएको छु त्यो। अनि त्यस पछाडि अर्को कुरा, जस्तो हाम्रो तल पार्टीमा चाहिँ भक्तजनलाई ओढ्नको लागि धेरै ब्ल्याङ्केटहरू हामीले राखेका छौँ।
ए हजुर
त्यो ब्ल्याङ्केटहरू चाहिँ यहाँ ल्याएर जुन यो यतापट्टि जुन हवन कुण्ड छ त्यहाँ चाहिँ एकदमै भक्तजनले मिसयुज मतलब हुन्छ नि त्यो लापरवाही होइन, त्यस्तो गरिदिनु भयो भने पनि म तल सुतिरहेको हुन्छु, तर म सुत्न सक्दिनँ, मैले यहाँ आउनै पर्छ, चाहे 1 बजे राति होस् चाहे 2 बजे राति होस्, तर मैले आउनै पर्छ।
हजुर।
यो मेरो अनुभव हो।
ओके। अब यो कुरा हुँदा हुँदै म अलिकति यता जुन अहिले पुरा वृक्षारोपण पनि भइरहेको छ होइन, जसमा चाहिँ रुखहरू पनि ढालियो होइन, जसमा चाहिँ तपाईँहरूलाई केही असर गरेन यसरी यत्रो ठुलो भगवान स्थलमा यत्रो धेरै रुखहरू ढाल्दाखेरि चाहिँ भगवान रिसाएको महसुस भएन तपाईँहरूलाई?
अब यो विषयमा त म यहाँ थिइनँ पनि।
हजुर। छ भने जुन जति पनि अहिले रुखहरू ढाल्नुभयो होइन, केही अलिकति यहाँनिर त्यस्तो गऱ्यो भने चाहिँ माता रिसाउनुहुन्छ अरे भन्ने कुराहरू छ, त्यसमा तपाईँहरूले केही हिन्सहरू देखाएन भनेर सोधेको मैले। पक्कै पनि यहाँ यत्रो ठुलो के अरे उहाँले चाहिँ लडाउनु भयो नि त।
मेरो जुन बेला म त्यतिखेर काठमाडौँमा थिएँ, अब के विषयमा त्यो आमा रुनुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ आफ्नो सन्तान लडे दुई पक्ष होइन, अब केबल कार बनाउँ भन्ने पनि उहाँकै सन्तान हो, नबनाउँ भन्ने पनि उहाँकै सन्तान हुनुहुन्छ है।
हजुर।
यसरी आफ्नै बच्चाहरू आपसमा लडाइँ गर्दाखेरि चाहिँ पक्कै पनि आमा रुनु भएको मैले टिकटकमा त्यो फोटो सेभ गरेर राखेको छु। म दुर्गा माताको आँखाबाट चाहिँ पुरै यसरी आँसु बगेर त्यो हामीले गाजल लाउँदाखेरि कस्तो लतपत हुन्छ त्यस्तो मैले देखेको थिएँ
हजुर। ओके, त्यो टाइममा।
त्यो टाइममा। त्यो चाहिँ मलाई पनि लडाइँ झगडा भन्ने कुरा चाहिँ गर्नु राम्रो कुरा होइन मलाई चाहिँ लाग्छ।
ओके।
अनि अर्को कुरा म के भन्छु भने यहाँ हामीले
अनि यस्तो छ नि त, यो जुन जति पनि अहिले जुन अहिले पुरातात्विक चिजहरू होइन, अब यो त यथास्थित राख्नुपर्ने होला नि त। यहाँ त उहाँले चाहिँ लडाउनु भयो, अब यो भोलिको दिनमा फेरि यहाँनिर चाहिँ अर्कै अर्कै तरिका डिजिटल के ल्याउँ भन्नु होला, त्यसमा फेरि यसमा यो जति पनि अहिले पुरानो पुरातात्विक चिजहरू चाहिँ फेरि हटेर जान्छ होला नि त। त्यसो गर्दाखेरि त अब तपाईँको के लाग्छ यसमा?
यस्तो पुरानो त हट्ने त यो त म हट्दैन, म मान्दिनँ यो कुरा चाहिँ होइन, यो चाहिँ हट्न सक्दैन। अब विकास को क्रममा चाहिँ कसरी,
विकास त अर्कै तरिकाले पनि ल्याउन सकिएला नि त। अब सानो ट्रेन पनि अब ल्याउन सकेला, बाटो खनेला त तल बाटो एकदमै क्षत विक्षत छ, बाटो हिँड्नै नसक्ने अवस्थाहरू छ होइन। अहिले अब बाटो खनेर पनि अहिले अब भक्तजनहरूले ल्याउन सकिएला होइन, हिँड्न नसकेर। तर अब त्यो केबल कारै ल्याउनु जरुरी छ र यस्तो रुखहरू ढालेर
अब यो विषयमा चाहिँ म के भन्छु भने म विकासको सँगसँगै थोरै विनाश जस्तो कुरा त होला होइन।
विकास त अलिकति तरिकाले विकासको चाहिँ विकल्प छ नि त होइन।
अर्को कुरा अब मलाई लागेको कुरा चाहिँ म के भन्छु भने यदि केबल कार आमालाई जरुरी छ भने त्यो कुरा कसैले रोकेर पनि रोकिँदैन, यो कुरा बनिन्छ, यो कुरा पुरा हुन्छ होइन। यदि उहाँको इच्छा छैन भने हामी संसारै लागे पनि हाम्रो केही पनि लाग्नेवाला छैन। यो कसरी हो भन्दाखेरि आज हामी बसेको यति वर्ष भयो, हामीले बत्ती बाल्न पाएको छैनौँ, बत्ती बल्या छैन भने होइन। अब यदि आमाको इच्छा छैन भने त्यो कसरी सक्सेस हुन्छ?
सुन्नुहोस् न, यो केबल कार ल्याउनुको सट्टा बत्तीहरू बाल्न सक्नुहुन्थ्यो नि त उहाँले,
बत्ती होइन बाल्नै पाइँदैन।
बाटोघाटोहरू बनाउन सक्नुहुन्थ्यो नि त। यहाँनिर बाटोघाटै छैन। हिजो हामी आउँदाखेरि यस्तो गाह्रो भयो कि भक्तजन तलबाट आउनै सक्दैन भने केबल कार माथि टुप्पोमा हालेर के फाइदा हो कि भन्नुहोस् त?
अब यो चाहिँ यो विषयमा मैले भनिहालेँ नि, यो विषयमा म केही पनि भन्न सक्दिनँ। यो चाहिँ अब केबल कार बन्ने नबन्ने विषय चाहिँ म यत्रो आमाको दरबारमा बसेर मैले बन्नुपर्छ भन्दा बन्ने, मैले बन्नु पर्दैन भन्दा नबन्ने होइन होइन।
बाटो चाहिँ बन्नुपर्छ भन्नुहुन्छ कि भन्न तपाईँले त? जुन
बाटो त एकदमै बन्नुपर्छ। यो बाटोको विषयमा मलाई एकदमै एकदमै 108 माला म जसरी गन्छु त्यसरी नै म ठोकेर भन्छु कि बाटो बन्न जरुरी छ।
यस्तो गाह्रो रहेछ कि बाटो भक्तजनहरू त आउन सक्ने यहाँ त स्थिति नै छैन। तपाईँले देख्नु भएको छ नि होइन? अब तपाईँले देखिरहनु भएको छ होइन, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जुन बाटोको बारेमा? यस्तो बाटो छ, अहिले म यो बाटो पनि यहाँ राख्नेछु, यो बिचबिचमा यस्तो छत बिछत अब त्यो बाटोमा होइन हिँड्ने आउन सक्ने कुनै पनि उयो नै छैन होइन।
थाहा छ,
त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? भक्तजनहरू त्यही बाटो आउने हो होइन,
हामी पनि यही बाटो हिँड्ने हो।
यही बाटो हिँड्ने हो होइन।
अब यो बाटो चाहिँ, यो बाटोको विषयमा त टेन्डर त पर्या हो, अब किन निर्माण भएन त्यो मलाई थाहा भएन भाइ होइन।
धेरै वर्ष अगाडिदेखि नै यस्तो भइरहेछ अरे त यहाँ त टेन्डर त पहिलेदेखि परेको अरे।
यो मलाई यो विषयमा मलाई जानकारी छैन। म पनि चाहन्छु बाटो बनोस्, विकास होस्, भक्तजनले चाहिँ एकदम सेवामूलक सुविधा पाओस्, मेरो इच्छा त्यो हो भाइ होइन।
ओके,
अब अनि हजुरले अर्को भन्नुभयो यो केबल कारको विषयमा, अब म बनोस् पनि भन्न सक्दिनँ, नबनोस् पनि भन्न सक्दिनँ, किनभने यत्रो सारा संसार चलाउने आमाको अगाडि म कोही पनि होइन मैले निर्णय गर्ने है।
हजुर, ओके ओके,
त्यो चाहिँ जो उहाँलाई इच्छा छ केबल कार बन्छ, उहाँलाई इच्छा छैन केबल कार बन्दैन।
हस्, धन्यवाद तपाईँलाई, एकदमै राम्रो टाइम, धेरै टाइम दिनुभयो होइन तपाईँलाई।
Thank you so much.
Thank you very much.